झन् झन् मिठो, झन् झन् खायो झन् झन् मिठो। तिन पाने रक्सी हौ, तिन पाने रक्सी हौ। नमस्कार, म गायक तथा सङ्गीतकार विनोद खम्बु।
झन् झन् खायो झन् झन् मिठो, झन् झन् खायो झन् झन् मिठो। ओ तिन पाने रक्सी हौ, ओ तिन पाने रक्सी हौ।
सूचना, सञ्चार, मनोरञ्जनको एकमात्र आवाज, सामुदायिक रेडियो नयाँ अभियान FM 99 मेगाहर्ज सधैँ सुन्नुहोला, सधैँ सुन्नुहोला, सधैँ सुन्नुहोला।
कन्याहरूलाई सोल्टी भन्छन्, ए म बुढोलाई मामा हो।
मेसेज बक्स। आफ्ना आफन्त मित्रजनहरूलाई केही सन्देश भन्नु छ? त्यसो भए हामीलाई एसएमएस गर्नुहोस्। हामी तपाईँको सन्देशलाई तपाईँका आफन्तजन समक्ष पुर्‍याउन कार्यक्रम छौँ। बक्स प्रत्येक दिन बिहान 11 बजेदेखि 12 बजेसम्म सुन्न र सहभागी हुन नभुल्नुहोला। सामुदायिक रेडियो नयाँ अभियान। Message box. Message box.
Good morning अनि नमस्कार। कार्यक्रम मेसेज बक्स सुन्नलाई पर्खाइमा रहनुहुने तपाईँ सम्पूर्ण श्रोता महानुभावहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। कार्यक्रम लिएर सदाको दिन झैँ आजको बसाइमा पनि उपस्थित भइसकेका छौँ। सहकर्मी मित्र बहिनी इन्दिरा र सञ्चालिका म सविता अनि तपाईँ सम्पूर्ण साथीहरू कार्यक्रम कति बेला आउँछ भनेर कार्यक्रमलाई रुँगेर बसिरहनु भएको छ, होइन? र त्यो एक खालको प्रतीक्षाको घडी पनि समाप्त भइसकेको छ। र तपाईँले यस कार्यक्रममा चाहिँ पहिला पहिला एसएमएस गर्नुहुन्थ्यो हाम्रो इनबक्समा भने अहिले चाहिँ तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। हाम्रो सामुदायिक रेडियो नयाँ अभियान एफएमको फेसबुक पेजमा हामीले स्ट्याटस छोड्ने गर्दछौँ। त्यो स्ट्याटसमा चाहिँ तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ कार्यक्रम सुन्दै आइरहनु भएको छ लेखदेशी हिमाल पहाड तराईको नौलो आवाज सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्जको विद्युतीय तरङ्गबाट दैनिकी बिहान 11 बजेको नेपाली खबर पछाडि 12 बजेसम्म। र तपाईँले आजको बसाइमा पनि कार्यक्रममा एसएमएस गर्ने तरिका, कमेन्ट गर्ने तरिका मैले बताइसकेको छु। तपाईँका कमेन्टहरू म वाचन गर्न एकैछिनपछि उपस्थित हुने नै छु। कमेन्ट वाचन गर्नुभन्दा पहिला चाहिँ म कार्यक्रमको सुरुवात गर्छु एउटा निकै नै सुमधुर दसैँ गीतबाट। त्यस पछाडि तपाईँका कमेन्ट लिएर उपस्थित हुने नै छु। अहिलेको पालोमा यो पशुपति शर्मा र देवी घरतीको आवाजमा रहेको दसैँ नि आयो, तिहार नि आयो, यो गीत तपाईँको लागि।
Okay, all right, welcome back. यो निकै नै सुमधुर दशैं गीत राखेका थियौँ कार्यक्रमको सुरुवातमा, देवी घरती मगर र पशुपति शर्माको आवाजमा रहेको दशैं नि आयो तिहार नि आयो बोलको गीत। पक्कै पनि हाम्रो घर आँगनमा चाहिँ महान चाड बडा दशैं भित्रिसकेको छ, होइन? र आज चाहिँ दशैंको सातौँ दिन पनि भइसकेको छ। आज फुलपाती भित्र्याउने दिन, होइन? तपाईँहरू हाम्रो घर आँगनमा चाहिँ फुलपाती भित्र्याइसकेका छौँ। र तपाईँले पनि दशैं मनाउने क्रममा हुनुहुन्छ र यति बेला घरलाई चाहिँ रङ्गाउने काम पनि भइसकेको छ र कोही ठाउँमा चाहिँ रङ्गाइरहनु भएको छ होला, पिङ हाल्ने काम पनि भइरहेको छ। तर सदाको वर्षहरूमा भन्दा यो साल चाहिँ अलिकति खल्लो दशैं हुन्छ, किनकि कोरोना भाइरसको कारणले गर्दा, होइन, हामी आफ्नो ख्याल पनि गर्नु पर्यो, कोरोना भाइरसबाट बच्ने उपायहरू पनि अपनाउनु पर्यो। र तपाईँ पनि एकदमै आफ्नो ख्याल राख्नुहोला। जहाँ भए पनि आफ्नो परिवारसँग बसेर एकदमै रमाइलोसँग दशैं मनाउनुहोला। सम्पूर्ण रेडियो सुनेर बस्नुहुने तपाईँलाई ह्याप्पी विजय दशमी भन्न चाहन्छु म लगायत हाम्रो होल युनिटको तर्फबाट। भन्दै तपाईँ यति बेला चाहिँ हाम्रो कार्यक्रम सुनिरहनु भएको छ 99 मेगाहर्ज मार्फत प्रदेश नम्बर 1 का अधिकांश भूभाग र आसपासका क्षेत्रहरूबाट भने इन्टरनेटको पहुँचमा हुने तपाईँले चाहिँ www.nayaabhiyanfm.com.np लगइन गरेर विश्वको जुनसुकै ठाउँबाट एकैसाथ सुन्न सक्नुहुनेछ। साथसाथै यति बेला हामीलाई हाम्रो फेसबुक पेज नयाँ अभियान एफएमको फेसबुक पेजबाट प्रत्यक्ष अडियो लाइभ पनि सुनिरहनु भएको छ। यो जानकारी सँगसँगै अबको पालोमा चाहिँ तिनी तपाईँले पठाउनुभएका, माया गरेर लेख्नुभएका कमेन्टहरू वाचन गर्नतर्फ लाग्दैछु। सङ्गीता थापा लेख्नुहुन्छ, "Hi sis, I am Sangita from Dhankuta. All friendलाई miss you, happy Dashain all of you" भन्नुभएको छ। Thank you so much, यहाँलाई पनि ह्याप्पी दशैं भन्न चाहन्छु। र राज खले मगर लेख्नुहुन्छ, नमस्ते एन्ड ह्याप्पी फुलपाती हजुर लगायत घले मगर उदयपुरबाट हो है भन्नुभएको छ। यहाँलाई पनि ह्याप्पी दशैं भन्न चाहन्छु। प्रकाश अर्पण, प्रकाश अर्पण लेख्नु भएको छ। त्यसै गरी सुस्मिता मगर अनि पूजा योगाहाङ लेख्नु भएको छ। रमेश कार्की मगरको छोरी दर्शु लेख्नु भएको छ। चुची केटी प्र्याङ्सा लेख्नु भएको छ। त्यसै गरी छत्र याम्फू लेख्नु भएको छ। दिलु सानु याम्फू अनि अमृत आनन्द सुनुवार भन्नुभएको छ। अन्जान अमृत, मिडिया प्रेमी पूर्वेली कुशल, परदेशी रमेश भन्नुभएको छ। त्यसै गरी अनुषा माङपाहाङ लेख्नु भएको छ, माङफाङ लेख्नु भएको छ र अल फ्रेन्डलाई ह्याप्पी फुलपाती भन्दै छुट्टिन्छु, have a nice day भन्नुभएको छ। Thank you so much. र सलिना शेर्पा लेख्नुहुन्छ, नमस्ते सविता दिदी भन्नुभएको छ। नमस्ते यहाँलाई पनि। म सलिना शेर्पा चैनपुरबाट, मिस you all, bye भन्नुभएको छ। र सोनिजा तामाङ लेख्नुहुन्छ, हेलो नमस्ते दी भन्नुभएको छ। नमस्ते, मि सोनिजा तामाङ फ्रम खराङबाट, ह्याप्पी बर्थडे भाइ सन्तोष and happy Dashain, miss you बहिनी सोनिमा लेख्नु भएको छ। र दिलु कुलुङ लेख्नुहुन्छ, मिस you all भन्नुभएको छ। Thank you so much यहाँलाई पनि। अजय कुमार आशिक लेख्नुहुन्छ, हाई हेलो दर्शन नमस्ते, के छ खबर, आरामै हुनुहुन्छ भन्नुभएको छ। नमस्ते, म आरामै छु। म थरुहट मिडिया ग्रुपको मेम्बर सिरवाहा बाराबाट अजय कुमार आशिक, हाल साउदी अरबबाट। अब बज्ने गीत मार्फत सम्झनु पर्दा साथी जिग्री इस्माइल दिया लिम्बू दिया भन्नुभएको छ। बेस्ट टु अन्जुला राई कोचिला थारू सञ्जय कुमार भन्नुभएको छ। चौधरी रामपुकार, त्यसै गरी दिलीप चौधरी प्रेम रोगी लेख्नु भएको छ। अनि रोमाञ्चल लेख्नु भएको छ, सुनिता, त्यसै गरी धेरै साथीहरूको नाम मेन्सन गर्नुभएको छ उहाँले, सम्पूर्णलाई मिस गरिरहनु भएको छ भन्दै सुरज तामाङ लेख्नुहुन्छ, नमस्ते दी हजुर भन्नुभएको छ। नमस्ते, म सुरज तामाङ, घर धनकुटा, लेगुवा, हाल मलेसिया, सम्झना अल भन्दै उहाँ छुट्नु भएको छ। Thank you so much यहाँलाई पनि। र विजेन्द्र तामाङ लेख्नुहुन्छ, ह्याप्पी विजय दशमी लेख्नु भएको छ, my family, त्यसै गरी फ्रेन्ड्स एन्ड अल नेप्लिज लेख्नु भएको छ। त्यसै गरी विजेन्द्र तामाङ फ्रम चितवन लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सुखी जिन्दगी यो आइडीबाट मिस you all भन्नुहुन्छ। त्यसै गरी पवित्रा कटुवाल लेख्नुहुन्छ, हेलो, हाई, गुड मर्निङ, नमस्ते, नमस्कार सविता सिस भन्नुभएको छ। नमस्कार, के छ हजुर लगायत सम्पूर्ण नयाँ अभियान एफएमको खबर भन्नुभएको छ। एकदम ठिकठाक छ, सन्चै हुनुहुन्छ? म सङ्खुवासभा आँखीभुइँबाट पवित्रा कटुवाल, miss you all, happy Dashain सम्पूर्णमा भन्नुभएको छ। Thank you so much यहाँलाई पनि। र बाबु बुढाथोकी लेख्नुहुन्छ, हेलो the, good morning भन्नुभएको छ। गुड मर्निङ यहाँलाई पनि। म झापा घर भई हाल मलेसियाबाट बाबु बुढाथोकी, हजुरलाई दशैंको शुभकामना, फ्यामिलीमा धेरै शुभकामना भन्नुभएको छ। त्यसै गरी सुन्दैछु म पनि लेख्नुभएको छ। Thank you so much, यहाँलाई पनि दशैंको धेरै धेरै शुभकामना। र चमेली कुलुङ लेख्नुहुन्छ, नमस्ते सविता मिस भन्नुभएको छ। नमस्ते, यहाँलाई पनि सबै शुभकामना, सबैलाई शुभकामना दशैंको, मिस you all भन्नुभएको छ। मन्दिरा काफ्ले लेख्नुहुन्छ, हेलो नमस्ते नमस्कार भन्नुभएको छ। नमस्कार, भोजपुर दिङला घर भई हाल सुनसरी इनरुवाबाट तिनचुरे मिडिया ग्रुपको मेम्बर मन्दिरा काफ्ले मेरो शुभकामना सन्देश राख्नुपर्दा भोजपुर दिङलामा रहनुहुने घर परिवारलाई मिठो सम्झना एन्ड ह्याप्पी दशैं। मेरो साथीहरू सम्झनु पर्दा पार्वती श्रेष्ठ अनि दादा सन्तोष काफ्ले, त्यसै गरी वेदराज बिष्ट कान्छा लेख्नु भएको छ, छिना गुरुङ, सुमित्रा पाख्रिन तामाङ, देव बास्कोटा, सुरज श्रेष्ठ लेख्नु भएको छ, चन्दा महेश तामाङ लेख्नु भएको छ र धेरै साथीहरूको नाम मेन्सन गर्नुभएको छ। उहाँले सम्पूर्णलाई मिस गरिरहनु भएको छ भन्दै रमेश कार्की लेख्नुहुन्छ, दर्शन नमस्ते नमस्कार भन्नुभएको छ। नमस्कार यहाँलाई पनि। म रमेश कार्की भोजपुर याकुबाट। मेरो केही आत्मीय साथीहरूलाई सम्झनु पर्दाखेरि पाण्डे लक्ष्मी लेख्नु भएको छ, अस्मिता तामाङ अनि नानु सङ्गीत कुलुङ लेख्नु भएको छ, सरस्वती कार्की, त्यसै गरी पुच्ची वर्षा राई, सञ्जिता लिम्बू, मनिषा तामाङ, सरिता चामलिङ, अनिस दाहाल, सुमित्रा पाख्रिन तामाङ, शर्मिला पाख्रिन तामाङ अनि सुजाता चौहान, त्यसै गरी सुस्मिता मगर र गोमा श्रेष्ठ र मलाई चिन्नुहुने सम्पूर्णलाई मिस you भन्दै उहाँ छुट्नु भएको छ। राई मनिका लेख्नुहुन्छ, नमस्कार भन्नुभएको छ। नमस्कार, म राई मनिका उदयपुरबाट। साथीहरू सम्झनु पर्दा डियर बेस्टु सञ्जीव खालिङ राई लेख्नु भएको छ अनि प्रिन्स लिम्बू भन्नुभएको छ। त्यसै गरी सङ्गीता थलङ लिम्बू लेख्नु भएको छ, कला राई सरगम अनि रबिन गुरुङ लगायत सम्पूर्ण साथीहरूलाई आउँदै गरेको विजय दशमीको शुभकामना लेख्नु भएको छ। मिडिया प्रेमी डोमा लेख्नुहुन्छ, हेलो हजुर दर्शन नमस्ते नमस्कार भन्नुभएको छ। नमस्कार, म चैनपुरबाट हो। सबैभन्दा पहिले रेडियो र सब परिवारलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। Thank you so much, यहाँलाई पनि धेरै धेरै शुभकामना। अनि साथीहरू सम्झनु पर्दा सङ्गीता बान्तवा राई, अनु ढकाल अनि समीक्षा लिम्बू, त्यसै गरी ममिता राई अनि नमिता विसी, माया मगर अनि सुषमा चामलिङ, त्यसै गरी प्रमिसा श्रेष्ठ अनि लिम्बुनी नुमा, lovely queen and happy Dashain all friend, bye भन्नुभएको छ। Thank you so much. र यति बेला भने अर्को कमेन्ट वाचन गर्दैछु म। सुरेन्द्र घिसिङ तामाङ यो आइडीबाट लेख्नुहुन्छ, नमस्कार फ्याफुल्ला भन्नुभएको छ। फ्याफुल्ला यहाँलाई पनि, साथमा हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको शुभकामना। म नेपाल सरकारबाट मान्यता प्राप्त सामाजिक कार्यमा समर्पित तिन्जुरे मिडिया ग्रुप प्रवासको मेम्बर, दोलखा घर भई भक्तपुरदेखि सुरेन्द्र घिसिङ तामाङ भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै शुभकामना सुरेन्द्र दशैंको। आज धेरै दिनपछि एसएमएस गर्दैछु भन्नुभएको छ। अब बज्ने गीत मार्फत मेरो आत्मीय साथीहरू सम्झनु पर्दा बिनु बबिता मगर लेख्नु भएको छ अनि लिम्बू सीता, त्यसै गरी लिम्बुनी तुलसा आङबो लेख्नु भएको छ। त्यसै गरी तायामा राई लुरी लेख्नु भएको छ, तुलसा कार्की, सुमित्रा बिसुन्के, सुमित्रा बिसुन्के लेख्नु भएको छ, सुनिता सरू छेत्री, मिडिया प्रेमी कमल श्रेष्ठ अनि देव बास्कोटा, सुकुराम पाख्रिन, सोनिया भुटिया लेख्नु भएको छ, युनिस ताम्बे लिम्बू, कविता राई, त्यसै गरी श्रेष्ठ लामिछाने, चन्द्रकला बोमजन लेख्नु भएको छ अनि मोक्तानको छोरी सुमी घायल, सुमित्रा तामाङ, त्यसै गरी राज सबिना कुँवर लगायत धेरैभन्दा धेरै साथीहरूको नाम मेन्सन गर्नुभएको छ उहाँले। सम्पूर्णलाई मिस गरिरहनु भएको छ भन्दै सुमेश माङपाहाङ राई लेख्नुहुन्छ, हेलो गुड मर्निङ दर्शन नमस्ते भन्नुभएको छ। नमस्ते, के छ खबर, आरामै हुनुहुन्छ? म सुमेश राई, घर मोरङ मिग्लाजुङ गाउँपालिका 1 रमिते भई अहिले मलेसियाबाट। ह्याप्पी दशैं 2077 सालको सम्पूर्णमा भन्नुभएको छ। Thank you so much. अब बज्ने गीत समर्पित गर्नुपर्दा सर्वप्रथम त हजुरको लागि, टेक्निसियन मित्रको लागि भन्नुभएको छ। Thank you यहाँलाई र मेरो घर परिवारलाई धेरै धेरै सम्झना, मिठो माया अनि मेरो मनमुटुको साथीहरू इन्दिरा चामलिङ राई भन्नुभएको छ, त्यसै गरी जुनु राई अनि अभागी रञ्जना राई, मिडिया प्रेमी लजालु सुस्मिता भन्नुभएको छ, सरिता माङपाहाङ राई, अनिता याखा, रचना चौहान छेत्री, विद्या चामलिङ राई, डिम्पली लेख्नु भएको छ, अभागी लिम्बुनी दिपशिखा, त्यसै गरी खुसी सुब्बा भन्नुभएको छ, छुच्ची केटी प्रियङ्सा लेख्नु भएको छ अनि अप्सरा लेख्नु भएको होला, अप्सरा भट्टराई भन्नुभएको छ, अमित अनन्त सुनवार, त्यसै गरी समीक्षा बान्तवा, कमला नेङबाहाङ लेख्नु भएको छ, अनि रोमन मोक्तान, खुसी, यमुना विष्ट भन्नुभएको छ, त्यसै गरी शर्मिला शेर्पा, काली पूजा राणा, लिम्बू सीता लगायत धेरै साथीहरूको नाम मेन्सन गर्नुभएको छ। उहाँले पनि सम्पूर्णलाई मिस गरिरहनु भएको छ भन्दै पस्मिता श्रेष्ठ लेख्नुहुन्छ, "Miss you all, happy Dashain all फ्रेन्डलाई" भन्नुभएको छ। Thank you so much यहाँलाई पनि। छुने म यस्तै यो आइडीबाट लेख्नु भएको छ, नमस्कार झोले दर्शन भन्नुभएको छ। दर्शन तिनचुले मिडिया ग्रुपको सदस्य, खाँदबारी मयामबाट सानो मान्छे सलिन मगर भन्नुभएको छ। र केही मेरो मनमुटुको साथीहरू सम्झनु पर्दा फर्स्टमा त हजुरलाई अनि मेरो घर परिवारमा अनि केही साथीहरू अनिता राई, मनिका राई, रुबिना राई, शेर्पा निङमु भन्नुभएको छ, इन्द्रा मगर, त्यसै गरी सञ्जिता बुलन, राइनी मनु भन्नुभएको छ, माया बोमजन अनि निशा राई, त्यसै गरी दिदी लीला अनि सबी, रजनी, पूजा, कान्छी कोपिला अनि दादा दिनेश, विवेक, सुजन, छवि गिरी, संयोग देव बास्कोटा, अर्जुन दालामु शेर्पा, विमला मादेन, निर्मला दुम्जन लगायत सम्पूर्णलाई भन्दा पनि धेरै साथीहरूको नाम मेन्सन गर्नुभएको छ। सम्पूर्णलाई उहाँले मिस गरिरहनु भएको छ भन्दै यति बेला कुमार सोराली मगर यो आइडीबाट लेख्नुहुन्छ, हेलो गुड मर्निङ दिदी भन्नुभएको छ। गुड मर्निङ, आरामै हुनुहुन्छ भन्नुभएको छ। म एकदम आराम कुशलै छु। म यता आँखीभुइँबाट हो अनि आज एउटा सङ रोजेको छु ल, यो ज्यान कस्तो बेइमानी भन्नुभएको छ है। एलिना चौहान एन्ड बसन्त सापकोटाको भन्नुभएको छ। तपाईँले रोज्नु भएको गीत सायद नबज्न सक्छ साथी, किनकि यो कार्यक्रम चाहिँ गीत रोज्ने कार्यक्रम होइन नि त, त्यही भएर। र साथीहरूलाई यो गीत सुनाउनु पर्दा चाहिँ हजुर अनि टेक्निसियनमा रहनुहुने दिदीलाई सुनेर मजाले इन्जोय गर्नुहोला भन्नुभएको छ। अनि have a great day, नयाँ अभियान होल युनिटलाई दसैँको शुभकामना भन्नुभएको छ। Thank you so much. अनि यहाँलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। विनिता श्रेष्ठ लेख्नुहुन्छ, हेलो गुड मर्निङ, मी विनिता श्रेष्ठ भन्नुभएको छ। मर्निङ फ्रम भोजपुर, ह्याप्पी दसैँ तुलसा राई, त्यसै गरी रुबिना ढकाल, लभली सन्तोष नेवार भन्नुभएको छ। अनि बिन्दु राई, त्यसै गरी सन्देश राई अनि शारदा विश्वकर्मा भन्नुभएको छ। त्यसै गरी आकाश मगर अनि मुना श्रेष्ठ लेख्नु भएको छ। त्यसै गरी सन्तोष राई and have a great day all भन्दै उहाँ छुट्नु भएको छ। Thank you so much यहाँलाई पनि विनिता। र अब पनि म कार्यक्रममा चाहिँ एउटा पहिलो अनि छोटो व्यापारिक विश्रामतर्फ लाग्नेछु। त्यस पछाडि तपाईँका बाँकी कमेन्ट वाचन गर्नको लागि पुनः उपस्थित हुने नै छु। अहिलेको पालोमा यो छोटो ब्रेक।
सबै नेपालीको मुहारमा खुसी छाओस् बडा दशैं। मान्यजनको आशिष लिएर सबैले शान्ति पाओस् बडा दशैं। तछाड मछाड नगरी सबैले मनाऊ महान पर्व, सबैको लागि सम्मान भएर आओस् बडा दशैं। शत्रु जति टाढा जाउन्, मित्र जति नजिक, मित्रलाई सँगै जोड्ने पुल बनोस् बडा दशैं। 2077 सालको बडा दशैं शुभ दीपावलीको पावन अवसरमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनी, संगीत प्रेमी, साहित्य प्रेमी, मिडिया प्रेमी साथै नेपाली मनहरूमा हामी मिडिया प्रेमी साथीहरूको तर्फबाट हृदयदेखि नै बडा दशैंको तथा शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
मिडिया प्रेमी साथीहरू, अभागी युनिका बस्नेत, साल्पा सिलिचो 1 कुलुङ भोजपुर, गंगा कार्की, महालक्ष्मी नगरपालिका 7 जितपुर धनकुटा, सरस्वती कार्की सरू, पौवादुम्मा गाउँपालिका 5 सानोडुम्मा भोजपुर, अनु ढकाल, अरुण गाउँपालिका 4 चरम्बी भोजपुर, अनिस दाहाल खराङ सङ्खुवासभा, डोमा शेर्पा चैनपुर सङ्खुवासभा, नमिता दर्नाल टेम्के मयुङ गाउँपालिका 8 गोगने भोजपुर, माया मगर पाखरीबास धनकुटा, गौरी माया राई गरिमा षडानन्द नगरपालिका 13 खार्तम्छा भोजपुर, सुनिता याक्खा धर्मदेवी नगरपालिका 2 तामाफोक सङ्खुवासभा, सविता स्याङ्बो पाँचखपन नगरपालिका 1 सङ्खुवासभा, सुनिता श्रेष्ठ अरुण गाउँपालिका 6 भोजपुर, विमला गदाल पाँचखपन नगरपालिका 1 सङ्खुवासभा, सीतावन साल्पा सिलिङसुङ 2 कुलुङ भोजपुर हाल झापा, राज खड्का फिक्कल सिन्धुली गाउँपालिका 5। सबै मिडिया प्रेमी मनहरूलाई हृदयबाट नै आभार प्रकट गर्दै विजय दशमीको शुभकामना।
नेपालीहरूको महान चाड बडा दशैं शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका नेपालीजन सम्पूर्णमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं सुस्वास्थ्यको कामना गर्दै विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसका कारण हामीले खेप्नु परेको दुःख कष्टका बावजुद पनि ओडाले गरेका सचेतनामूलक क्रियाकलापमा आजसम्म साथ दिनुहुने विभिन्न राजनैतिक दलका नेता, समाजसेवी, बुद्धिजीवी, सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी, शिक्षक, महिला दिदीबहिनीहरू, समाजको खम्बा युवाहरू, नागरिक समाज सम्पूर्णलाई हामी ओडा परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। कोरोना महामारीको बीचमा पनि हामीले हाम्रो धर्म संस्कृतिको संरक्षण गर्दै यो महान पर्वमा उच्च सतर्कता अपनाई धेरै मान्छे भेला नभई आफ्नो परिवारमा मात्र सीमित रही चाडपर्व मनाउनु हुन अनुरोध गर्दै नौ दुर्गा भवानीले कोरोना भाइरस जित्न सक्ने शक्ति प्रदान गरून् भन्दै शुभकामना व्यक्त गर्दछौँ। वडा अध्यक्ष गोपाल बहादुर थापा, सचिव श्याम देउजा, वडा सदस्यहरू पुष्पबहादुर तामाङ, कमला थापा, नम्रता देउजा, बबिता विक्क एवं समस्त पाखरीबास नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय परिवार, धनकुटा। नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै कोरोना भाइरसले सिर्जना गरेको यो कठिन परिस्थितिमा पनि हामीले हाम्रो धर्म, संस्कृति, चाडपर्वलाई मान्नुपर्ने भएकाले उच्च सतर्कता अपनाई परिवारमा मात्र सीमित भई भिडभाड नगरी नगराई, जुवा, तास, डाइस जस्ता खेलहरू नखेली, मादक पदार्थ सेवन गरी होहल्ला नगरी चाडपर्व मनाउनु हुन अनुरोध गर्दछौँ। यो कठिन परिस्थितिमा समाजमा चेतना फैलाउन वडा कार्यालयले गरेका कोरोना रोकथामका गतिविधिमा साथ सहयोग गर्नुहुने स्वास्थ्यकर्मी, सञ्चारकर्मी, विभिन्न राजनैतिक दलका नेता, समाजसेवी, बुद्धिजीवी, नागरिक समाज सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै शुभकामना व्यक्त गर्दछौँ।
वडा अध्यक्ष श्यामबहादुर पौडेल, वडा सचिव इन्दिरा कार्की, सदस्यहरू रेणुमाया गुरुङ, डमरकुमारी पञ्चकोटी, बुद्धिराज गुरुङ, रामकाजी गुरुङ एवं समस्त धर्मदेवी नगरपालिका वडा नम्बर 3 को वडा कार्यालय परिवार, सङ्खुवासभा।
नेपालीहरूको महान चाड बडा दशैं शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका नेपालीजन सम्पूर्णमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं सुस्वास्थ्यको कामना गर्दै विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसका कारण हामीले खेप्नु परेको दुःख कष्टका बावजुद पनि ओडाले गरेका सचेतनामूलक क्रियाकलापमा आजसम्म साथ दिनुहुने विभिन्न राजनैतिक दलका नेता, समाजसेवी, बुद्धिजीवी, सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी, शिक्षक, महिला दिदीबहिनीहरू, समाजको खम्बा युवाहरू, नागरिक समाज सम्पूर्णलाई हामी ओडा परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। कोरोना महामारीको बीचमा पनि हामीले हाम्रो धर्म संस्कृतिको संरक्षण गर्दै यो महान पर्वमा उच्च सतर्कता अपनाई धेरै मान्छे भेला नभई आफ्नो परिवारमा मात्र सीमित रही चाडपर्व मनाउनु हुन अनुरोध गर्दै नौ दुर्गा भवानीले कोरोना भाइरस जित्न सक्ने शक्ति प्रदान गरून् भन्दै शुभकामना व्यक्त गर्दछौँ। वडा अध्यक्ष यज्ञ चापागाई, सचिव सुदीप कुमार विश्वास एवं समस्त वडा परिवार, महालक्ष्मी नगरपालिका वडा नम्बर 4 को वडा कार्यालय धनकुटा।
अहिले सुन्दै हुनुहुन्छ नयाँ अभियान एफएम 99 मेगाहर्ज।
Message box.
ओके, अल राइट, यो छोटो अनि पहिलो व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ तपाईँ कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई। तपाईँ यति बेला कार्यक्रम मेसेज बक्स सुनिरहनु भएको छ र यो कार्यक्रम तपाईँले चाहिँ सुन्न सक्नुहुनेछ सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्जको विद्युतीय तरङ्गबाट दैनिकी बिहान 11 बजेको नेपाली खबर पछाडि 12 बजेसम्म। र तपाईँले चाहिँ सुन्दै पनि आइरहनु भएको छ अनि कमेन्टहरू पनि पठाइरहनु भएको छ, होइन? र आजको बसाइमा पनि धेरै साथीहरूको कमेन्ट अझै पनि वाचन हुन बाँकी नै छ र केही साथीहरूको कमेन्ट चाहिँ मैले वाचन गरिसकेको छु। र यति बेला तपाईँ हाम्रो फेसबुक पेजबाट प्रत्यक्ष अडियो लाइभ सुनिरहनु भएको छ। अडियो लाइभ सुनेर बस्नुहुने अनि 99 मेगाहर्ज सुनेर बस्नुहुने तपाईँ सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै अबको पालोमा तिनै तपाईँका बाँकी कमेन्ट वाचन गर्नतर्फ लाग्दैछु। गोमा श्रेष्ठ लेख्नुहुन्छ, हेलो क्युटी सविता, गुड मर्निङ, नमस्ते भन्नुभएको छ। गुड मर्निङ अनि नमस्ते। It's me Goma Shrestha भोजपुरबाट। हजुर, प्राविधिक मित्र इन्दिरा दिलाई पनि ह्याप्पी दशैं अनि फुलपातीको धेरै शुभकामना ल भन्नुभएको छ। Thank you so much हामी दुवै जनाको तर्फबाट र तपाईँलाई पनि धेरै धेरै शुभकामना। अनि मेरो आत्मीय साथीहरू सम्झनु पर्दा रमेश कार्की भन्नुभएको छ अनि बुद्धिमान मास्के लेख्नु भएको छ, दादा एक्लो मुटु साजन लिम्बू, त्यसै गरी युनिस लिम्बू अनि दादा निश्चल नरेश सङ्ग्रौला लेख्नु भएको छ, सोनिमा राई, त्यसै गरी कुसुम राई, रोशन मुस्कान भन्नुभएको छ, प्रमोद श्रेष्ठ अनि सबिना श्रेष्ठ भन्नुभएको छ, अस्मिता प्रधान, गीता श्रेष्ठ अनि आशिष नेपाल, त्यसै गरी छुच्ची अनिसा, कुसुम राई बान्तवा लेख्नु भएको छ, छुच्ची केटी प्रियङ्का लेख्नु भएको छ, रञ्जना घिमिरे, त्यसै गरी सबिना बानिया, सविता राई, त्यसै गरी कान्छी रोसिका भण्डारी, अभागी रञ्जना राई भन्नुभएको छ र सानो सजना दर्नाल, सुस्मिता मगर लेख्नु भएको छ, नमिता दर्नाल, विनायक श्रेष्ठ, संयोग राई लगायत गोमाको नाम र आवाजसँग परिचित सम्पूर्णलाई have a nice day and happy Dashain, फुलपातीको शुभकामना भन्नुभएको छ। र यति बेला भने एसपी लक्की लेख्नुहुन्छ, हेलो सिस, गुड मर्निङ, के छ खबर भन्नुभएको छ। मर्निङ, मेरो खबर एकदम ठिकठाक छ। Me Lucky Sherpa from Taplejung, miss you all friend भन्नुभएको छ। Thank you so much. र सलिना श्रेष्ठ राई लेख्नुहुन्छ, हेलो दिजु नमस्ते, म केटिएमबाट सलिना, सबै साथीहरूलाई ह्याप्पी विजय दशमी भन्दै miss you all, have a good day, नमस्ते, बाई भन्नुभएको छ। Thank you so much Salina. र यति बेला भने सुजाता चौहान लेख्नुहुन्छ, दर्शन नमस्ते नमस्कार भन्नुभएको छ। नमस्कार, मी सुजाता चौहान भोजपुरबाट, अपकमिङ सङ लक्ष्मी श्रेष्ठ भन्नुभएको छ, रमेश कार्की अनि परी गिरी, अप्सरा कार्की र मलाई चिन्नुहुने सम्पूर्णलाई धेरै धेरै सम्झना भन्दै छुटिनु भएको छ। र छुच्ची सानो मिस you all भन्नुहुन्छ। त्यसै गरी कान्छा डुम्चन, hello sis, good morning, happy Phulpati लेख्नु भएको छ। यहाँलाई पनि ह्याप्पी फुलपाती अनि ह्याप्पी विजय दशमी भन्न चाहन्छु। It's me Kanchha Dumchan from Solukhumbu. Today's I want to dedication and Dashain wish Jhapali Kanchhi, Asha Shrestha, Elina Moktan, lovely menu, त्यसै गरी जङमु शेर्पा लेख्नु भएको छ। त्यसै गरी गगन तेह्रथुमे लेख्नु भएको छ, गगन तेह्रथुमे कान्छा एन्ड सम्पूर्णलाई भन्दै उहाँ छुट्नु भएको छ। र अर्को साथीको कमेन्ट म वाचन गर्दैछु। विनायक श्रेष्ठ लेख्नुहुन्छ, ज्वजलपा गरे है हजुर भन्नुभएको छ। यहाँलाई पनि ज्वजलपा। म चाहिँ भोजपुरको बोयाबाट तिनजुरे मिडिया ग्रुपको मेम्बर विनायक श्रेष्ठ। साथीहरू सम्झनु पर्दा पहिला त यति मिठो भोइसको धनी हजुरलाई भन्नुभएको छ। Thank you so much यहाँलाई। हिरा कार्की, त्यसै गरी कान्छी रोसिका भण्डारी अनि लिम्बूको भान्जी मनिका राई, त्यसै गरी खुसी यमुना बिष्ट अनि दाई नाचल नरेश लेख्नु भएको छ है, निश्चल लेख्नु भएको हो कि, त्यसै गरी नाचल नरेश सङ्ग्रौला भन्नुभएको छ अनि भुवन श्रेष्ठ, त्यसै गरी मलाई विनायक श्रेष्ठ भनेर चिन्नुहुने सम्पूर्णलाई भन्दै छुटिन्छु, बाई लेख्नु भएको छ। र यति बेला भने नमिता विश्वकर्मा नमु यो आइडीबाट लेख्नुहुन्छ, miss you all, me Namita Darnal भोजपुरको घुगनेबाट भन्नुभएको छ। र कान्छी रोसिका भण्डारी लेख्नुहुन्छ, हाई हेलो दी, म यता देवानढुङ्गाबाट कान्छी रोसिका भण्डारी, तिनजुरे मिडिया ग्रुपको मेम्बर, के छ दी हजुरको खबर भन्नुभएको छ। एकदम ठिकठाक छ, ह्याप्पी फुलपाती है होल युनिटलाई भन्नुभएको छ। र केही साथीहरू बाबा मम, अभागी युनिका, अभागी रञ्जना, त्यसै गरी मिडिया प्रेमी अर्पण बस्नेत अनि सुभाष खत्री, अनुप खड्का लेख्नु भएको छ। रमेश कार्की, मिडिया प्रेमी युनिसा लेख्नु भएको छ। अनि राजबिराई काइला, विशाल राई, सचिन नेवाहाङ राई अनि अनिस राई अनिस भन्नुभएको छ। त्यसै गरी दिनेश मगर, छुच्ची केटी प्रियङ्का लेख्नु भएको छ र जति पनि नाम छुटेको सम्पूर्णलाई मिस you भन्दै उहाँ छुट्नु भएको छ। र अर्को कमेन्टतर्फ म लाग्दैछु। निशा चामलिङ राई लेख्नुहुन्छ, हेलो हजुर, किराँती सेवा भन्नुभएको छ। यहाँलाई पनि सेवा सेवा। म उही त हो नि, मिडियालाई असाध्यै माया गर्ने तिनजुरे मिडिया ग्रुप प्रवास नेपाल प्रालीको मेम्बर भन्नुभएको छ है। निशा चामलिङ राई, टेम्के मोइम गाउँपालिका वार्ड नम्बर 6बाट होला भन्नुभएको छ। हजुर लगायत एफएम होल युनिटको के छ खबर भनेर सोध्नु भएको छ। एकदम ठिकठाक छ। भोजपुर बोया 3 जिमी गाउँमा रहनुहुने मेरो दिदी भेना अनि मेरी प्यारो छोराहरूलाई, मेरी लेख्नु भएको छ, मेरो लेख्नु भएको होला, मेरो प्यारो छोराहरूलाई मिठो सम्झना अर्पण गर्दछु। प्यारी छोरी दीपशिखा चामलिङलाई गेट वेल सुन भन्छु। त्यसै गरी कविराज बान्तवा राई अनि नेसन मगर भन्नुभएको छ। त्यसै गरी आकाश लिङ्देन लिम्बू लेख्नु भएको छ अनि खायल सरिता राई लेख्नु भएको छ, निश्चल नरेश सङ्ग्रौला, दादा सुकुराम पाखरिन भन्नुभएको छ अनि दादा रोजिन सिटौला लेख्नु भएको छ अनि दादा रोशन फुलाहाङ राई लेख्नु भएको छ र धेरै साथीहरूको नाम मेन्सन गर्नुभएको छ। उहाँले सम्पूर्णलाई मिस गरिरहनु भएको छ भन्दै यति बेला अर्को कमेन्टतर्फ म लाग्दैछु। अभागी रञ्जना लेख्नुहुन्छ, हेलो the, good morning, के छ दी हजुरको खबर भन्नुभएको छ। एकदम ठिकठाक छ। अनि मर्निङ साथी, मकालुबाट रञ्जना राई हो अनि मेरो आत्मीय साथीहरू मिस गर्नुपर्दा चाहिँ डियर सुमेश माङपाहाङ राई भन्नुभएको छ, माङपाहाङ राई भन्नुभएको छ, अभागी युनिका बस्नेत अनि जुनिता तामाङ, त्यसै गरी तामाङ पञ्च अनि मौसम लिम्बू, कान्छी रसिका भण्डारी, अमृता राई, त्यसै गरी अञ्जना शङ्कर, अभागी लिम्बुनी दीपशिखा भन्नुभएको छ, अलिना तामाङ, त्यसै गरी रबिन कुलुङ मिस you all भन्नुभएको छ। र साथी, अब भने म कार्यक्रममा दोस्रो छोटो र अन्तिम व्यापारिक विश्रामतर्फ लाग्नेछु। त्यस पछाडि चाहिँ तपाईँका बाँकी कमेन्ट लिएर उपस्थित हुने नै छु। सुन्दै रहनुहोला कार्यक्रम मेसेज बक्स।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका नेपालीजन, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा ग्राहकवर्ग सम्पूर्णमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
किरानाका सम्पूर्ण सामग्रीको थोक तथा खुद्रा बिक्री, पैसा पठाउन र पाउनका लागि रिचार्ज कार्ड, खाद्यान्नका सम्पूर्ण सामग्रीको लागि अग्नि एन्ड सन्स स्टोर, महालक्ष्मी नगरपालिका 5, रामबजार, धनकुटा। प्रोप्राइटर अग्नि प्रसाद पौडेल। सम्पर्क नम्बर 026690414, 9804357938। नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका नेपालीजन सम्पूर्णमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं सुस्वास्थ्यको कामना गर्दै विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसका कारण हामीले खेप्नु परेको दुःख कष्टका बावजुद पनि ओडाले गरेका सचेतनामूलक क्रियाकलापमा आजसम्म साथ दिनुहुने विभिन्न राजनैतिक दलका नेता, समाजसेवी, बुद्धिजीवी, सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी, शिक्षक, महिला दिदीबहिनीहरू, समाजको खम्बा युवाहरू, नागरिक समाज सम्पूर्णलाई हामी ओडा परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। कोरोना महामारीको बीचमा पनि हामीले हाम्रो धर्म संस्कृतिको संरक्षण गर्दै यो महान पर्वमा उच्च सतर्कता अपनाई धेरै मान्छे भेला नभई आफ्नो परिवारमा मात्र सीमित रही चाडपर्व मनाउनु हुन अनुरोध गर्दै नौ दुर्गा भवानीले कोरोना भाइरस जित्न सक्ने शक्ति प्रदान गरून् भन्दै शुभकामना व्यक्त गर्दछौँ। ओडा अध्यक्ष भूपेन्द्र राणा, ओडा सदस्यहरू राजकुमार आले मगर, मोहन कार्की, शारदा सारू, कमला दर्जी, ओडा सचिव धनबहादुर कार्की, कम्प्युटर अपरेटर डम्बर पोखरेल, कार्यालय सहयोगी जीवन श्रेष्ठ एवं समस्त अरुण गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालय परिवार, भोजपुर।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको पावनी सुअवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीजनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै यति बेला विद्यालय सञ्चालन नहुँदाखेरि घरमा नै आफ्ना नानी बाबुहरूलाई आफूले जानेको कुरा सिकाएर र विभिन्न सञ्चार माध्यमहरूबाट प्रसारण भइरहेका बालबालिकालाई केन्द्रित गरी शिक्षा कार्यक्रमहरू सुन्न, हेर्न लगाउनु हुन अनुरोध गर्दछौँ। प्रधान अध्यापक हरिकुमार मगर, व्यवस्थापन समिति अध्यक्ष मानबहादुर श्रेष्ठ, शिक्षक अभिभावक संघ अध्यक्ष अर्जुन कुमार कार्की एवं समस्त विद्यालय परिवार, विजयबास प्राथमिक विद्यालय, अरुण गाउँपालिका 3, प्याउली, भोजपुर।
नयाँ अभियान एफएम 99 मेगाहर्ज।
Message box.
Okay, all right. यो दोस्रो अनि छोटो र अन्तिम व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ तपाईँ कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई। र कार्यक्रमको अन्तिम अन्तिमतिर पनि हामी आइसकेका छौँ। अब भने ढिला नगरिकन समयले जति साथ दिनेछ त्यति नै म तपाईँले पठाउनुभएका, तपाईँले गर्नुभएका कमेन्टहरू वाचन गर्नतर्फ लाग्दैछु। यति बेला नवीन आचार्य झापा यो आइडीबाट लेख्नुहुन्छ, नमस्ते भन्नुभएको छ। नमस्ते, म रबिन आचार्य झापा, बुढा बुद्ध शान्ति गाउँपालिका, हाल भोजपुरबाट भन्नुभएको छ। र साथीहरू सम्झनु पर्दा शारदा आचार्य लेख्नु भएको छ, कविता मगर, त्यसै गरी रचना चौहान लेख्नु भएको छ, अनि खुसी निरा लेख्नु भएको छ, त्यसै गरी लावतिन लेख्नु भएको छ र जुनु राई भन्नुभएको छ, सबिना लेख्नु भएको छ, त्यसै गरी विकास एसी लेख्नु भएको छ, अनि तायामा राई लुरी लगायत सबैजनालाई सम्झना भन्दै उहाँ छुट्नु भएको छ। र निङमी शेर्पा यो आइडीबाट लेख्नुहुन्छ, हेलो दी नमस्ते भन्नुभएको छ। नमस्ते, मे निङमी शेर्पा लेख्नु भएको छ, सिसुवाबाट, मिस you all भन्नुभएको छ। Thank you so much यहाँलाई पनि। अन्जान अमृत लेख्नुहुन्छ, सर्वप्रथम दशैं औँला जोडी टाढैबाट भए पनि दर्शन गरे ल भन्नुभएको छ, साथमा सेवारो पनि भन्नुभएको छ, यहाँलाई पनि नमस्ते। म उही त हो नि मिडियालाई भुल्नै नसक्ने मान्छे, अन्जान अमृत from Ilam, have a nice day भन्नुभएको छ। डियर नुमा लिम्बू, हिरालाल राई लेख्नु भएको छ। त्यसै गरी पुष्प एल अञ्जली राई लेख्नु भएको छ। अनि रोजन बस्नेत भन्नुभएको छ, राई जनक खम्बु लेख्नु भएको छ। त्यसै गरी राज घले मगर अनि दीपक तामाङ, हिमाल मगर, घायल रमा राई लेख्नु भएको छ। अनि सन्देश राई, प्रवीण मगर, मङ्गोलियन सङ्गम डिम्पले लेख्नु भएको छ, डिम्पली लेख्नु भएको होला। चुलबुले पूर्वेली कान्छा मिलन लगायत सबैलाई भन्दै उहाँ छुट्नु भएको छ। मुकेश छेत्री यो आइडीबाट लेख्नुहुन्छ, हेलो दर्शन नमस्ते सविता सिस भन्नुभएको छ। नमस्ते, म यता पाँचखपनबाट मुकेश छेत्री हो। Happy Dashain all of you and my फ्रेन्ड्सलाई, miss you, bye भन्नुभएको छ। Thank you so much यहाँलाई पनि।
र यति बेला भने अर्को कमेन्ट वाचन गर्दैछु। रोमन मोक्तान, रोमन मोक्तान, miss you all my friends भन्नुभएको छ। Thank you so much यहाँलाई पनि। र चञ्चले अभि खड्का यो आइडीबाट लेख्नुहुन्छ, हेलो हाई नमस्ते हजुर भन्नुभएको छ। नमस्ते। के छ हाम्रो नयाँ अभियान परिवारको खबर, सन्चै हुनुहुन्छ? दसैँ कस्तो लाग्दैछ नि हजुरहरूलाई भन्नुभएको छ। हामी एकदम ठिकठाक छौँ र हाम्रोतिर दसैँ लाग्दैछ अलिअलि, होइन? हामी सुनसरीबाट लेख्नु भएको छ, चञ्चले अभि खड्का हो है भन्नुभएको छ। Miss you guys, happy Dashain all. Kavita Magar, love you. Bhojpuri कान्छी सुस्मिता मगर लेख्नु भएको छ। भोजपुरे कान्छी सुस्मिता मगर दुई ठाउँ लेख्नु भएछ र सम्पूर्णलाई भन्दै उहाँ छुट्नु भएको छ। र यति बेला कार्यक्रमको अन्तिम अन्तिमतिर हामी आइसकेका छौँ। कार्यक्रमको लास्ट एन्ड लकी कमेन्ट म पढ्दैछु। उहाँ लेख्नुहुन्छ, फुलपातीको शुभकामना सम्पूर्णमा, it's me जेम याक्खा फ्रम धनपा 2 लेख्नु भएको छ है, धर्मदेवी नगरपालिका 2बाट भन्नुभएको होला। Thank you so much यहाँलाई पनि। र श्रेष्ठ यादव मिस you all भन्नुभएको छ, thank you so much यहाँलाई पनि। र सुमन श्रेष्ठ मिस you all, Suman Shrestha बोयाबाट भन्नुभएको छ, धेरै धेरै धन्यवाद। अब भने मैले पनि यस कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यतिन्जेल तपाईँले प्रत्यक्ष अडियो लाइभ मार्फत अनि 99 मेगाहर्ज मार्फत सुनेर साथ दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। र जति पनि साथीहरूले कमेन्ट गरेर साथ दिनुभयो, तपाईँहरूलाई पनि विशेष धन्यवाद भन्दै सहकर्मी मित्र बहिनी इन्दिरा र सञ्चालिका म सविता बिदा हुन्छौँ। हवस् त, नमस्ते। सुन्दै रहनुहोला सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज।
कोरोनाको महामारी लकडाउन महिनौभरि, कोरोनाको महामारी लकडाउन महिनौभरि, यसपालिको दसैँ तिहार मनाउ कसो गरी, हो यसपालिको दसैँ तिहार मनाउ कसो गरी। ए भिडियो कल गरेको छु टिका लाउनुस् मामा, ए भिडियो कल गरेको छु टिका लाउनुस् मामा, दक्षिणा चाहिँ सेवामा गरिदिनु जम्मा, दक्षिणा चाहिँ सेवामा गरिदिनु जम्मा, ए कोमल मन नदुखाउनुस् मेरो प्यारो मामा।
यसपालि त कोरोनाले गर्नुसम्म गर्‍यो, यसपालि त कोरोनाले गर्नुसम्म गर्‍यो, मान्दै आएको चाडबाड पनि मनाउनै पर्‍यो, ए मान्दै आएको चाडबाड पनि मनाउनै पर्‍यो। ए भिडियो कल गरेकी छु टिका लाउनुस् आमा, ए भिडियो कल गरेकी छु टिका लाउनुस् आमा, दक्षिणा चाहिँ सेवामा गरिदिनुस् जम्मा, दक्षिणा चाहिँ सेवामा गरिदिनुस् जम्मा, ए बाध्यतालाई बुझिदिनुस् मेरा बाबा आमा।
PCR गर्यौ त भान्जा?
कहाँबाट गर्नु मामा, पैसा भए पो गर्नु त।
PCR नगरिकन आउने हो त मामा घर? तिमीलाई त।
रातो टिका जमरामा लिङ्गे पिङा खेल्न, रातो टिका जमरामा लिङ्गे पिङा खेल्न, मनमा रहर धेरै थिए पर्‍यो पीडा झेल्न, ओ मनमा रहर धेरै थिए पर्‍यो पीडा झेल्न। ए भिडियो कल गरेको छु टिका लाउनुस् मामा, ए भिडियो कल गरेको छु टिका लाउनुस् मामा, दक्षिणा चाहिँ सेवामा गरिदिनु जम्मा, दक्षिणा चाहिँ सेवामा गरिदिनु जम्मा, ए कोमल मन नदुखाउनुस् मेरो प्यारो मामा।
विश्वभरि कोरोनाले गरेको छ राज, विश्वभरि कोरोनाले गरेको छ राज, मान्छेसँग मान्छे डराइ हिँड्न पर्‍यो आज, ए मान्छेसँग मान्छे डराइ हिँड्न पर्‍यो आज। ए भिडियो कल गरेकी छु टिका लाउनुस्
घरमै जाने मन थियो आफैलाई छ घाटा। मामा घरमै जाने मन थियो आफैलाई छ घाटा। PCR गर्ने पैसा ल्याउनु कहाँबाट? हो PCR गर्ने पैसा ल्याउनु कहाँबाट?
नयाँ अभियान समय सूचना। अहिले मध्याह्नको 12 बजेको छ।
अहिले सुन्दै हुनुहुन्छ नयाँ अभियान FM 99 मेगाहर्ज।
उज्यालो रेडियो नेटवर्कको दिउँसो 12 बजेको नेपाल खबरमा मदन पौड्यालको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। नवरात्रको सातौं दिन आज कालरात्रिको पूजा गरिँदै गोरखा दरबारको फुलपाती हनुमान ढोका पठाइयो। नेकपा कर्णाली प्रदेशको संसदीय दलको बैठक चल्दै असन्तुष्ट पक्ष बैठकमा सहभागी भएन। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा कोरोना संक्रमितको उपचार निशुल्क हुने, सरकारले संक्रमितको उपचार खर्च नबेहोर्ने निर्णय सच्याउनु पर्नेमा मुख्यमन्त्री गुरुङको जोड। अमेरिकामा कोरोना संक्रमितको उपचारमा रेमडेसिभिर प्रयोगका लागि पूर्ण स्वीकृति, बिरामीको अस्पताल बसाई औसतमा 5 दिनले कम गराएको भनाई। र आइपिएल क्रिकेटमा आज मुम्बई र चेन्नई खेल्ने। नेपाल खबरमा अब सुनौ पूरा खबर। नवरात्रको सातौं दिन आज दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी सातौं कालरात्रि देवीको विधिपूर्वक पूजा गरिँदैछ। हरेक वर्ष आश्विन शुक्ल सप्तमी अर्थात् दुर्गा पक्षको सातौं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा गर्ने परम्परा छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा एवं दर्शन गर्ने भक्तजनहरूको भिड लाग्ने गरे पनि यस वर्ष कोरोना भाइरस संक्रमण जोखिमका कारण धेरै मठ मन्दिर बन्द रहेका छन्। भौतिक दूरी अपनाएर स्वास्थ्य सुरक्षाका विधिसहित केही मन्दिर भने खुल्ला गरिएको छ। यसैबीच गोरखा दरबारबाट दशैंको फुलपाती हनुमान ढोकाको दशैं घरमा पठाइएको छ। हरेक वर्ष जस्तै यो वर्ष पनि फुलपाती काठमाडौँ पठाइएको हो। यो वर्ष गोरखा दरबार हेरचाह अड्डाका सामवेद पुरोहित चूडानिधि तिवारीले फुलपाती काठमाडौँ लैजानु भएको हो। गोरखकाली मन्दिर परिसरबाट हनुमान ढोकामा फुलपाती पठाउने कार्यक्रममा प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराई लगायत सहभागी हुनुभएको थियो। गत वर्षहरूमा हर्षोल्लासका साथ फुलपाती पठाउने गरिए पनि यो वर्ष भने कोरोना संक्रमण जोखिमका कारण छोटो कार्यक्रम गरी पठाएको गोरखा दरबार हेरचाह अड्डाका प्रमुख हरिप्रसाद भूषालले बताउनुभयो। गोरखकाली मन्दिरको दशैं घरको फुलपाती काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पठाउने परम्परा झण्डै 400 वर्ष पुरानो रहेको उहाँको भनाइ छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेशभित्र देखिएको विवाद सुल्झाउन नेकपा कर्णाली संसदीय दलको बैठक बसिरहेको छ। विवाद टुङ्ग्याउन भनेर नेकपा कर्णाली प्रदेशको संसदीय दलको बैठक आजका लागि बोलाइएको थियो। प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध आफ्नै दलका सांसदहरूले सरकार र दलको नेतृत्व प्रभावकारी रूपमा गर्न नसकेको भन्दै अविश्वासको प्रस्ताव दर्ता गरेपछि नेकपा कर्णालीभित्रको विवाद सतहमा आएको थियो। केन्द्रले नै विवाद मिलाउने भने पनि निष्कर्ष नआएपछि विवाद फेरि प्रदेशमै फर्किएको थियो। तर मुख्यमन्त्रीले पेलेर गएको भन्दै असन्तुष्ट पक्षले बैठकमा सहभागिता जनाएको छैन। संसदीय दलमा नेकपा कर्णाली प्रदेशका सह इन्चार्ज समेत रहेका सांसद यामलाल कणेलको नेतृत्वमा 18 जना सांसदले असोज 25 गते मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग दुवै पक्षले छलफल गरे पनि निष्कर्षविहीन भएपछि प्रदेशको विवाद प्रदेशमै मिलाउने भनेर विवाद प्रदेशमै फर्किएको थियो। असन्तुष्ट पक्षका सांसद गुलाबजङ शाहले आज बस्ने भनिएको बैठकको वैधानिकता नभएको बताउनुभयो। प्रमुख सचेतकमा नियुक्त सांसद सीता नेपालीले बैठकमा अविश्वासको प्रस्तावमाथि छलफल गरिने र आजै कर्णालीमा देखिएको विवाद टुङ्गिने समेत बताउनु भएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा कोरोना संक्रमितको उपचार निशुल्क गर्ने स्पष्ट पार्नु भएको छ। अस्पताल संघ मातहत भए पनि गण्डकी प्रदेशकै नागरिकको उपचार स्थल भएकाले कोरोना संक्रमितको निशुल्क उपचार गर्ने र त्यसको खर्च सरकारले नै बिहोर्ने उहाँले स्पष्ट पार्नु भएको हो। त्यसका लागि अस्पतालका निर्देशक प्राध्यापक डाक्टर अर्जुन आचार्यसँग मुख्यमन्त्री गुरुङले फोनमा कुराकानी गरिसक्नु भएको उहाँका प्रेस संयोजक विक्रम नेउपानेले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको कुराकानीमा पनि मुख्यमन्त्री गुरुङले कोरोना संक्रमित सबैको निशुल्क उपचार गर्नुपर्ने र संक्रमितको उपचार खर्च नबेहोर्ने संघले निर्णय गरेकोमा त्यो निर्णय सच्याउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तेह्रथुममा करेन्ट लागेर एक सैनिक जवानको ज्यान गयो। केन्द्र विवादले बैतडीको सुनरिया गाउँपालिकामा लगाएको ताला अझै खुलेन लगायतका खबर बाँकी नै छन्। नेपाल खबर सुन्दै गर्नुहोला।
जैविक विविधता संरक्षणमा महिला तथा विपन्न वर्गको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न र गराउन अग्रसर हौं।
अमेरिकी विकास नियोगको आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम अन्तर्गत राष्ट्रिय प्रकृति संरक्षण कोष र उज्यालो रेडियो नेटवर्कद्वारा जारी सन्देश।
आज साना भोलि ठुला हुनेछन्, तर तिमी सधैँ हुनेछौ मुटु मेरो।
रिलायन्स लाइफ इन्स्योरेन्सले तपाईँको बच्चाको लागि ल्याएको छ मेरो मुटु बिमा योजना। बचत र सुरक्षा एकैसाथ। प्रस्तावकलाई केही भइहालेको खण्डमा तुरन्तै बिमाङ्क रकम कम्पनीले दिने। मासिक रूपमा बिमाङ्क रकमको 1% बच्चाको पढाइ खर्च स्वरूप पाइने। फेरि बिमा अवधि समाप्त भएपछि बोनस र बिमाङ्क रकम कम्पनीले दिने। रिलायन्स लाइफ इन्स्योरेन्स लिमिटेड, खुलेर जियो।
यसपालिको दसैँ तिहार डिजिटल आशीर्वाद, मोबाइल ब्याङ्किङ ग्लोबल स्मार्ट हुन्छ हाम्रो साथ।
आशीर्वाद पनि दक्षिणा पनि
मोबाइल ब्याङ्किङ ग्लोबल स्मार्टबाट।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले नवरात्रको सातौं दिन आज कालरात्रिको पूजा गरिँदै गोरखा दरबारको फुलपाती हनुमान ढोका पठाइयो, नेकपा कर्णाली प्रदेशको संसदीय दलको बैठक चल्दै लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब बाँकी खबर। तेह्रथुमको आठराई गाउँपालिकामा करेन्ट लागेर एक सैनिक जवानको ज्यान गएको छ। आफ्नै घर अगाडिको बिजुलीको ट्रान्समिटरमा तार जोड्ने क्रममा करेन्ट लागेर घाइते भएका तेह्रथुमको आठराई गाउँपालिका 5 हुडाका 26 वर्षका राजन बराइलीको पाँच थरको फिदिममा रहेको जिल्ला अस्पताल ल्याउने क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। नेपाली सेनाको सिराहामा रहेको शेरगढमा कार्यरत सैनिक जवान बराइली दशैं बिदा मनाउन केही दिन अघि घर गएको खुलेको छ। गाउँपालिकाको केन्द्र विवादले बैतडीको सुनरिया गाउँपालिकामा लगाइएको ताला अझै खुलेको छैन। वडा नम्बर 5 का स्थानीय बासिन्दाले गाउँपालिकाको केन्द्र कठेगौडमा हुनुपर्ने मागसहित गत असोज 26 गते ताला लगाएका हुन्। गाउँपालिकाले वडा नम्बर 5 कै पविता केन्द्र बनाउने निर्णय गरेपछि असन्तुष्ट बनेका स्थानीय बासिन्दाले गाउँपालिकामा तालाबन्दी गरेका थिए। असन्तुष्ट पक्षले लगाएको ताला मुचुल्का बनाएर खोल्ने क्रममा गत असोज 28 गते गाउँपालिका अध्यक्ष वीरबहादुर विष्टमाथि नै कुटपिट भएपछि गाउँपालिकाका सबै कामकाज प्रभावित हुँदै आएका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कविन्द्र प्रसाद ओझाले जानकारी दिनुभयो। विवादमा गाउँपालिकाका अध्यक्षसहित 14 जना घाइते भएका थिए। अब विदेशको खबर। अमेरिकाले कोरोना संक्रमितको उपचारमा एन्टिभाइरल औषधि रेमडेसिभिरको प्रयोगका लागि पूर्ण स्वीकृति दिएको छ। अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडीएले क्लिनिकल ट्रायलको क्रममा रेमडेसिभिर बिरामीको अस्पताल बसाई औसतमा 5 दिनले कम गराएको पाइएको भन्दै उपचारमा त्यसको प्रयोगलाई पूर्ण स्वीकृति दिएको हो। यससँगै आपतकालीन प्रयोगका लागि मात्रै स्वीकृति पाएको रेमडेसिभिर औषधिलाई एफडीएले स्वीकृति प्रदान गरेको हो। यसरी पूर्ण स्वीकृति पाउने यो औषधि पहिलो बनेको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना भाइरसको संक्रमण भई अस्पताल भर्ना भएका बिरामीको निको हुने दर तथा मृत्युदर कम गर्नमा रेमडेसिभिर औषधिको प्रभावकारिता अति न्यून रहेको बताएको केही दिनपछि अमेरिकाले औषधि प्रयोगमा पूर्ण स्वीकृति दिएको हो।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स खेल्ने भएका छन्। खेल शारजा क्रिकेट मैदानमा बेलुकी 7:45 बजे हुनेछ। 6 खेलमा जित र 3मा हार बेहोरेको मुम्बई 12 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। 10 खेलमा 3मा जित र 7 खेलमा हार बेहोरेको चेन्नई 6 अङ्कसहित तालिकाको पुछारमा छ। यसअघि राति भएको खेलमा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 8 विकेटले हराएको थियो। राजस्थानले दिएको 155 रनको लक्ष्य हैदराबादले 18 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको थियो। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। नवरात्रको सातौं दिन आज कालरात्रिको पूजा गरिँदै गोरखा दरबारको फुलपाती हनुमान ढोका पठाइयो। नेकपा कर्णाली प्रदेशको संसदीय दलको बैठक चल्दै असन्तुष्ट पक्ष बैठकमा सहभागी भएन। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा कोरोना संक्रमितको उपचार निशुल्क हुने, सरकारले संक्रमितको उपचार खर्च नबिहोर्ने निर्णय सच्याउनु पर्नेमा मुख्यमन्त्री गुरुङको जोड। अमेरिकामा कोरोना संक्रमितको उपचारमा रेमडेसिभिर प्रयोगका लागि पूर्ण स्वीकृति, बिरामीको अस्पताल बसाई औसतमा 5 दिनले कम गराएको भनाई। र IPL क्रिकेटमा आज मुम्बई र चेन्नई खेल्ने। उज्यालो रेडियो नेटवर्कको दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। उज्यालोका खबर भाइबरमा पनि उपलब्ध छन्। सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड पालना गरौं। घर बाहिर निस्कँदा मास्क लगाउन र भौतिक दूरी कायम गर्न नबिर्सौं। नमस्कार।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ नयाँ अभियान FM 99 megahertz.